बजारमा अलि ढले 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 भन्ने अलिक प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो यो। यस्तो गीतलाई
चार चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय संसदको पाँचौं अधिवेशन प्रारम्भ भइरहेको यस सुखद अवसरमा म सबै मान्य सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय सदन मार्फत देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन अर्पण गर्ने ज्ञात अज्ञात शहीदहरूको विशेष स्मरण गर्दै उहाँहरू सबैप्रति हार्दिक नमन एवं श्रद्धाञ्जली अर्पण गर्दछु। देशलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउने शहीदहरूका महान सपनाहरूलाई साकार पार्ने दृढ सङ्कल्प पनि गर्दछु। साथै यसपटक संसदको हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशन सुरु हुनुभन्दा एक साता अघि सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु भएको छ। अब केही समयभित्र हामी यस सुरुङ मार्गलाई सञ्चालनमा ल्याउनेछौँ। यसले पाल्पा, स्याङ्जा, कास्की, गुल्मी र अर्घाखाँचीको उत्तरी भेग हुँदै प्युठानलाई बुटवलसँग जोड्नेछ। यही सडक कालीगण्डकी कोरिडोरसँग पनि जोडिँदैछ र त्यहाँका जनताको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। सडक यात्राको असुरक्षा घटाउन र पूर्वाधारलाई दिगो बनाउन हामीले सुरुङ मार्गको योजना अघि सारेका थियौँ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री भएपछि संसदबाट विश्वासको मत लिने क्रममा मैले भनेको थिएँ, यो सरकारको सबैभन्दा पहिलो प्राथमिकता थालेको काम सक्ने हो। थालेका कामहरूलाई हामीले कहाँ पुर्याउँदैछौँ, यस विषयमा मैले आज यस सम्मानित सदनलाई जानकारी गराउनु पर्दछ। खेल हाम्रा युवाहरूको जीवनशैली बनेको छ। त्यसैले यसपटक क्याबिनेटको पहिलो बैठकले किर्तिपुरको क्रिकेट मैदानलाई, खेल मैदानलाई रङ्गशाला बनाउने र त्यसमा फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यसका लागि टेन्डर आह्वान भएको छ। तोकिएको दिनभित्रै यसलाई सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। रङ्गशालाकै कुरा गर्दा सुर्खेतमा आधुनिक कर्णाली रङ्गशाला तयार भएको छ। देशको दुर्गम भूगोल मानिने कर्णालीमा आधुनिक रङ्गशाला, यो हाम्रा युवाको भविष्यका लागि सुखद सन्देश हो। विकास निर्माणका क्रममा ब्रेक थ्रु मात्र होइन, ब्रेक लगाएर राखिएका कतिपय कामलाई पनि हामी आएपछि थ्रु गरेका छौँ। सभामुख महोदय, कतिपय साथीहरूबाट मैले बच्चाको स्वभाव, बच्चाको जस्तो स्वभाव भन्ने टिप्पणी पनि सुन्ने गरेको छु। बच्चा होस् वा पाका, कसैलाई पनि डर देखाउनु हुँदैन भन्ने म ठान्छु। आफै डराउनेलाई दिन मिल्ने जवाफ चाहिँ मसँग छैन। बरु तिनीहरू आफै कर्मको भयपासमा पो परेका हुन् कि भन्ने लाग्छ। आज यति चाहिँ भन्छु, पार्टी टुक्र्याउने, भत्काउने जस्ता खुद्रे कुराहरू यस सरकारको मेन्युमा छैन। ढुक्क हुनुहोस्, काङ्ग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन। सरकारका प्राथमिकताहरूको बारेमा मैले भनिसकेका छु, दोहोऱ्याइरहनु परेन। विपक्षमा रहेका साथीहरूले एउटा कुरामा आफ्नो समय व्यर्थै खेर फाले जस्तो लागिरहेको छ। सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलि प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो यो। यस्तो गीतलाई के नक्कल गरिराख्या होला? यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गरे हुन्छ, किनभने 84सम्म सरकार टसमस गर्नेवाला छैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? बरु दैलेखमा उत्खनन सफल भएको इन्धनको कुरा गर्नुहोस्, नागढुङ्गाको सुरुङमा कहिले यातायात चल्छ भन्ने प्रश्न गर्नुहोस्, भर्खरै ब्रेक थ्रु भएको केमाथाङका जोगबनी सडकले चीन र भारत जोडिँदा के फाइदा हुन्छ त्यसको कुरा गर्नुहोस्। सरकारको म्युजिकल चेयर गेमभन्दा त जनताको जीवनमा त्यसले पो अर्थ राख्ला कि? सम्माननीय सभामुख महोदय, आज म अलिकति संसदभित्र कानुन निर्माणको कुरामा प्रवेश गर्न चाहन्छु। यस सम्मानित सदनमा हामी सबैले आफैलाई एकपटक सोध्नुपर्ने प्रश्न हो, के हामीले संसदमा कानुन निर्माणको सवालमा आफ्नो दायित्व गर्नुपर्ने जसरी पुरा गरिराखेका छौँ? एउटै कानुन बनाउन हामी किन आधा दशकभन्दा बढी समय लगाइरहेका छौँ अथवा आधा दशकसम्म लगाइरहेका छौँ, किन? यस मामिलामा अब हामी गम्भीर बन्नै पर्छ। आवश्यक भएकैले सरकारले विरोध विधेयक ल्याउँछ, त्यसको हतारो यस सम्मानित सदनले नै महसुस नगर्ने हो भने सुशासन कहाँबाट आउँछ? जसले जारी भएको अध्यादेश संसद सुरु भएको मितिबाट 60 दिनभित्र कानुनको रूपमा प्रतिस्थापन गर्ने वा अस्वीकार गर्नै पर्छ। त्यसै गरी म विनम्र आग्रह गर्न चाहन्छु, अबदेखि विधेयकलाई पनि 60 दिनभित्रै छिनोफानो गरौँ। छलफललाई अत्यन्तै समय पुगेन भने बढीमा एकपटक गरी 30 दिनको समय ननगाउँ। हतारो भएरै ल्याइएको विधेयक 3-3 महिनाभित्र पनि पारित हुन सकेन भने त्यसले मुलुकलाई न्याय गर्दैन। यसप्रति गम्भीर बनौँ, छलफल गरौँ, बहस गरौँ, नमिलेको कुरा हटाउँ, केरौँ फेरौँ, जे गरौँ, तर अब 60 दिनभित्रै कानुन बनाउँ। मैले आज यस सदनमा विनम्रतापूर्वक आफ्नो कुरा राख्नै पर्छ। सरकारले ल्याएको विधेयकलाई 90 दिन बित्दा पनि संसदले पारित गरेन भने सरकारले वैकल्पिक व्यवस्था गर्छ। सरकारले समयमै काम नगर्दा मुलुकलाई कुन हदसम्मको क्षति हुन्छ भन्ने कुरा हामीले मनी लाउन्ड्रिङको मुद्दामा देखि भोगिसकेका छौँ। अघिल्ला सरकारको समयमा भएको व्यवस्था र लापरवाहीको परिणाम अहिले मुलुकले भोग्नुपर्ने भएको छ। हाम्रो देश ग्रे लिस्टमा पर्ने खतरा बढेको छ। सभामुख महोदय, अर्बौं अरबका ठेक्का लागेका वा लाग्नुपर्ने परियोजना र केही लाख वा करोडमा सकिने विकास निर्माणका कामका लागि एउटै कानुनी व्यवस्था राखेर हामीले चाहे अनुसारको विकासको काम गर्न सकिँदैन। यसका लागि सरकारले खास परियोजना लक्षित कानुन बनाउँछ, त्यसको विधेयक सरकारले सदनमा ल्याउँछ। एकदमै अर्जेन्सीका साथ यस सम्मानित सदनले काम गरिदिनुपर्छ। ढुक्क हुनुहोस्, सदनलाई सरकारले बिजनेस दिन्छ, कानुन सदनले बनाउने हो, बनाइयोस्। त्यो कानुनको प्रयोग गरेर सरकारले काम गर्छ, काम गरेन भने प्रश्न उठाइयोस्। यस मामिलामा मैले आज दुईवटा कुरा नभनी भएको छैन। कानुन र संविधानमा नमिलेका ठाउँमा हेर्ने हाम्रो निकाय न्यायालय नै हो। व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कार्यान्वयन गर्ने, न्यायपालिकाले कानुनको पालना भयो भएन हेर्ने। यसभन्दा तलमाथि गर्न कसैले मिल्दैन, हुँदैन।
सेपरेसन अफ पावर भनेको कम्प्लिमेन्ट अफ पावर हो, competition in exercise of power होइन। मलाई लाग्छ देश विकासको मामिलामा सबै निकायको कोअपरेसन अफ पावर पनि हामीलाई चाहिएको छ। सरकारले सीमा नागेमा समाउने धेरै ठाउँ छ, अरू निकायका पनि सीमा छन्। याद गरौँ, सीमा नाग्दा अरूलाई पनि बाँध्ने ठाउँ छ। अख्तियार, लोकसेवा, महालेखा जस्ता हाम्रा संवैधानिक निकायहरू छन्। यी निकायका तोकिएका काम, कर्तव्य र अधिकार छन्। अहिले प्राय यस्ता संवैधानिक निकायमा लामो समय कर्मचारी प्रशासनमा काम गरेका साथीहरू हुनुहुन्छ। मैले आज यति भन्नै पर्छ के।
सभामुख महोदय, संसद जनताको आफ्नो घर हो। यो संवाद र सहमतिको आश्रय पनि हो। कानुन बनाउने र कार्यकारिणी अधिकार उपयोग गर्ने मन्त्री परिषदलाई उत्तरदायी बनाउने एउटा औपचारिक म्यान्डेट त छँदैछ, तर राजनीतिक अनिश्चितता र यो अड्कलबाजीका बीच नियमित अधिवेशनहरू सुरु हुँदाखेरि एउटा आशा, एउटा उत्साह सञ्चार गराउने हाम्रो दायित्व पनि हो। घरमा तालचा लगाएर बाहिर बरालिएको प्राय हामी नेपालीहरू रुचाउँदैनौँ। त्यसैले पनि यो अधिवेशन सुचारू हुनु, जनताको घरको ढोका खुल्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ र हामी यो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। ढोका त खुल्यो, तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ, त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अधिवेशनको समापन पछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति, अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ।
र आज वास्तवमा स्मरण गर्नुपर्नेछ, आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाख्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनु भएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ, त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि असाध्यै गम्भीर छ भएर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ। 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ। र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा, हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ। लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल सत्र पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल सत्र पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्य ज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन,
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा।
विधेयकहरू संसदमा विचाराधीन छन्। सरकारले नयाँ विधेयक पनि संसदमा प्रस्तुत गर्दैछ। लोकतन्त्रमा विधिको शासन हुनुपर्दछ। हाम्रा प्रत्येक काम कारबाही कानुनबाट निर्देशित हुनुपर्दछ। संविधानको कार्यान्वयनका लागि होस् वा अन्य काम गर्नका लागि होस्, आवश्यक कानुन सदनले नै बनाउने हो। तसर्थ सदनमा विचाराधीन सबै विधेयक यो अधिवेशनबाट पारित हुने मैले विश्वास लिएको छु। सभामुख महोदय, वर्तमान सरकार गठन भएको 6.5 महिना पुरा भएको छ। विगतमा सरकार स्थिर हुन नसकेको कारण देशको राजनैतिक र आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेको हुँदा यो सरकार गठन भएको हो। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी एमाले बीच 7 बुँदे सहमति भएर सरकार गठन भएको हो। हामी दुवै दलका साथै अन्य राजनीतिक दलहरू पनि सरकारमा सहभागिता र समर्थन रहेको छ। नेपाली काङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस सुदृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य सहयोगी राजनीतिक दलहरूको पनि निरन्तर सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण र यसै व्यवस्थाका माध्यमले मुलुकमा दिगो शान्ति स्थापना गर्न, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनको प्रत्याभूति गर्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक प्रगति गर्न, विकास निर्माणलाई तीव्र गति दिने, देशको आर्थिक अवस्थालाई सुदृढ गर्ने समृद्धि प्राप्त गर्ने सरकारको मुख्य ध्येय हो। सरकार यस मार्गमा सकारात्मक रूपले अगाडि बढिरहेको छ र आगामी दिनमा पनि राम्रो काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। कुनै पनि सरकारको समग्र मूल्याङ्कन गर्दा 6 महिनाको समय पर्याप्त हुँदैन। सरकारले यो अवधिमा गरेका काम राम्रा छन्, त्यसैले भविष्यमा असल परिणाम देखिने मैले अनुभूति गरेको छु। सम्माननीय सभामुख महोदय, मुलुकको समग्र विकासका लागि लोकतन्त्रको सुनिश्चितता, सुदृढ अर्थतन्त्र आवश्यक हुन्छ। हामी लोकतन्त्रमा आवश्यक राजनीतिक अधिकारको उपयोग त गरिरहेका छौँ, तर आर्थिक अवस्था सुदृढ हुन सकेको छैन। परिणामस्वरूप विकास र समृद्धिका यात्रा चाहना अनुसार अगाडि बढ्न सकेका छैनन्। हाम्रो देशको आर्थिक अवस्था उकास्न जरुरी छ। हालै सरकारले व्यावसायिक वातावरण प्रबन्ध गर्न देशभित्र र बाहिरबाट लगानीको अनुकूल वातावरण बनाउन अध्यादेशबाट केही कानुन ल्याएको छ। यसले देशको आर्थिक अवस्थामा सुधार ल्याउने कुरामा मैले विश्वास गरेको छु। सुशासनको सुनिश्चितता, सेवा र प्रवाहमा सहजताका लागि पनि सरकारले कानुन बनाएको हो। यी कानुनहरूले देशमा सुशासन कायम गर्ने, भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासोको समस्या समाधान गर्ने, सहकारी क्षेत्रमा सहकारीको क्षेत्रमा देखा परेको समस्या समाधान गर्ने, यी कानुनहरूले आर्थिक क्षेत्रमा क्रियाशील निजी तथा क्रियाशील निजी क्षेत्र उत्साहित र सकारात्मक भएको मैले पाएको छु। यी अध्यादेशहरू सम्मान्य स्तरबाट स्वीकृत हुने नै छन्। पछि पेश हुने प्रतिस्थापनात्मक विधेयक आवश्यक भए थप परिमार्जन गर्ने गरी परिणत गर्न म आग्रह गर्दछु। साथै यी कानुन कार्यान्वयन गर्ने यथाशक्य चाँडो आवश्यक नियम बनाउन पनि सरकारलाई आग्रह गर्दछु। सभामुख महोदय, संसदमा कानुन निर्माणको विषयले हाम्रो गति लिन नसकेको गुनासो सुनिएको छ। संसदमा संविधानको कार्यान्वयनसँग र नागरिकको प्रत्यक्ष सरोकारको विषय विचाराधीन छन्। मैले अघि नै भनिसके, लोकतन्त्रको आधारभूत मान्यता विधिको शासन हो। कानुन निर्माणको थलो संसद नै हो। तसर्थ हामीले आवश्यक कानुन बनाउन ढिलाइ गर्नु हुँदैन। र म यस विषयमा मान्य सांसदहरूको गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्न चाहन्छु। संविधानको कार्यान्वयनसँगै सम्बन्धित र नागरिकको सरोकारको विषयमा आवश्यक पर्ने थप विधेयकहरू सरकारले चाँडै संसदमा पेश गरोस् भन्ने आग्रह गर्दछु। वर्तमान संविधान प्रारम्भ भएको 10 वर्ष भइसकेको छ। 10 वर्षको अवधिमा संविधानको अभ्यासको समीक्षा गर्ने, संविधान कार्यान्वयनमा देशमा परेका सबल र दुर्बल पक्षको अध्ययन र पहिचान गर्ने र आवश्यकता अनुसार संविधान संशोधन र परिमार्जन गर्ने गर्नुपर्दछ। संविधान संशोधनका कुरा गर्दा हामीले केही विषयमा स्पष्ट हुन आवश्यक छ। संविधान संसद संशोधनको कुरा गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषताहरूलाई कमजोर गर्नु हुँदैन। राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा संविधान संशोधन गर्नु पर्दछ। यसबारेमा हामीले छलफल प्रारम्भ गरिसकेका छौँ। हामीले अन्य राजनीतिक दलहरूसँग पनि संविधान संवाद र सहमति सहकार्यको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ। सभामुख महोदय, लोकतान्त्रिक पद्धति संसारको उत्कृष्ट शासन व्यवस्था हो। लोकतन्त्रको कुनै पनि विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र मात्रै हो। त्यसैले राजनीतिक प्रणालीले राष्ट्रलाई समुन्नत बनाउन सक्दछ। तसर्थ लोकतन्त्रको विकल्प खोज्नु होइन, बरु यसलाई थप सुदृढ बनाउँदै नागरिकको जीवनसँग जोड्नुपर्दछ। हामीले अवलम्बन गरेका शासकीय प्रणालीमा लोकतन्त्रका सबै गुणहरू विद्यमान छन्। संसारका कमै देशमा भएको समानुपातिक प्रतिनिधित्व समावेशी प्रणाली हामीले अपनाएका छौँ। नागरिकका सबै मौलिक हक सुरक्षित गरिएका छन्। हामी राजनैतिक रूपले अधिकार सम्पन्न भएका छौँ र आर्थिक रूपले पनि अब सबल हुनु आवश्यक छ। लोकतन्त्र